रमाइलो पुग्यो। कहाँसम्मको
राजु र कोरिया छोडेर गयो।
यात्रा ल ठिक छ, म यात्रा सुरु भयो
कोरियाको।
कोरिया जाने। लगेज चाहिँ त्यस्तै हो, ब्याग चाहिँ पुग्यो। उसले भरतपुर चोकसम्म पुर्याइदिन्छ, त्यहाँदेखि बस चढेर विराटनगर, विराटनगरबाट फ्लाइट चढेर काठमाडौँ, काठमाडौँबाट कोरिया।
ए घाउ पनि।
हाम्रो एसियन हाइवे आइपुग्यो, यहाँ चाहिँ बन्दै छैन। अब विराटनगरसम्म बसमा जानुपर्ने। यो चाहिँ पूर्व दिशा गाडीको वेटिङमा। यो चाहिँ हाम्रो धरमपुर चोक। पश्चिम दिशा जानुपर्ने ठाउँ विराटनगर। बेलबारी आइपुग्यो। विराटनगरको विराट मेडिकल कलेज। हामी विराटनगर एयरपोर्ट आइसकेको छौँ। यो चाहिँ विराटनगर डोमेस्टिक एयरपोर्ट। यहाँ त चाहिँ नयाँ बिल्डिङ बन्दो रहेछ एयरपोर्टको लागि, ठुलो दामी बिल्डिङ बन्दो रहेछ। अब हामी भित्र जाउँ है त। सुरुमै यो रहेछ। बुद्ध एयरमा अहिले चाहिँ बोर्डिङ पास लिँदैछु म, बोर्डिङ पासको वेटिङमा। यो चाहिँ बुद्ध एयरमा बोर्डिङ पास हात परिसकेको छ। विराटनगरदेखि काठमाडौँको अब 11:30को फ्लाइट। विराटनगरको डोमेस्टिक एयरपोर्टमा सबैजना प्लेनको वेट गर्दै प्लेन आइसकेको छ। अब प्लेनमा चढ्नको लागि तयारी। लगभग 40 मिनटको फ्लाइटमा बुद्ध एयरमा सबैजना चढ्दैछन्, म पनि जाँदैछु प्लेनभित्र। यो चाहिँ हाम्रो बुद्ध एयर आजको फ्लाइट 11:30को भनेको छ, 11:43 भइसकेको छ। यहाँ रहेछ मेरो।
बसमा जाने। हामी यहाँको बुद्ध एरिया यो काठमाडौँ आइसकेको छ। अघि आएको बुद्ध एरिया यो बस आइपुग्यो हाम्रो काठमाडौँको एयरपोर्ट। लगेज केही पनि छैन, त्यसैले डाइरेक्ट एक्जिट। त्यो पनि यति सस्तो खाना के 260 छोइला खाना, त्यो पनि आफै लिन पाइने यार, यस्तो नि भेट्यो। ल मैले सुरु गरेँ।
यो चाहिँ एयरपोर्ट बाहिरको दृश्य। आफ्नो त्रिभुवन अन्तर्राष्ट्रिय टर्मिनल चाहिँ यहाँ अगाडि छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको छु। अहिलेसम्म गेट थियो है 4 महिना अगाडि, अहिले त फ्रेस फ्रुट्स लस्सी जुस सप खोलिसकेको रहेछ। अब केही बेरपछि चाहिँ हाम्रो कोरियाको यात्रा सुरु हुनेछ। अन्तर्राष्ट्रिय विमानस्थलको रात्रिको दृश्य। भित्र पसिसकेको छु, चेकिङ गर्ने ठाउँमा जाँदैछु। क्याथे पेसिफिकको चेकिङ चाहिँ यहाँनिर हुन्छ। क्याथे पेसिफिकको बोर्डिङ पासहरू पाइसकेको छु। इमिग्रेसनको काम सकेपछि भित्र आएर त्यो सेक्युरिटी चेकिङमा ब्याग स्याग सब चेक गरेपछि मोबाइल सोबाइल सब निकालेर बेल्ट जुत्ता खोलाइवरी चेकिङ गरेपछि भित्र आइपुग्यो। अब अझै लगभग 2.5 घन्टा वेटिङ गर्नुपर्नेछ। मस्त मोबाइल चलाएर वाइफाई चलाएर बस्ने। अब यहाँनिर आराम गर्ने ठाउँ छ। हाम्रो क्याथे पेसिफिक प्लेन आइसकेको छ। प्लेनको 58K मेरो सिटमा म आएर बसिसकेको छु। रातिको 12:50मा चाहिँ खाना आएको छ, चिकन खाना है। अब खाना खाने त म चाहिँ अहिले हङकङ आइसकेको छु र अब ट्रान्सफरको लागि इमिग्रेसनतिर जाँदैछु।
आएको प्लेन चाहिँ यो है त, यही प्लेनमा हामी आयौँ। अब टक्क यहाँबाट खुम्जङ गइन्छ। एयरपोर्टबाट बाहिर आइयो। प्लेटफर्म नम्बर 8A -1 जानुपर्ने छ। त्यहाँनिर त्यहाँ बस आउँछ 2:55मा। पुग्यो यो कोरिया। अब बसको वेटमा, अब 20 मिनटमा बस आउँछ, बसमा चढेर जाने हो।